नमस्कार दर्शकवृन्द, प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश समृद्धिको मूल आधार कृषि, उद्योग, पर्यटन र पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आजको प्रदेश डायरीमा प्रदेशभित्रका गतिविधिका साथ हामी उपस्थित भएका छौँ। 5 नम्बर प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमले जिल्ला तहका विभिन्न कार्यक्रम समेटिएको भन्दै रोल्पाका स्थानीय उत्साहित बनेका छन्। पाल्पाको रामपुरदेखि रोल्पाको होलेरी हुँदै सल्यान कपुरकोट जोड्ने सडक, द्वन्द्व पीडितहरूलाई उच्च शिक्षामा छात्रवृत्ति लगायतका कार्यक्रमले जिल्लावासीहरू आशावादी बनेका छन्। रोल्पाबाट माधव कुमार वलीको एक रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारले रोल्पा जिल्लाका लागि पनि विभिन्न क्षेत्रमा बजेट विनियोजन गरेको छ। जस अन्तर्गत रोल्पाको थबाङमा युद्ध सङ्ग्रहालय बनाउने, रोल्पा नगरपालिकामा सभा हल बनाउने, पर्यटकीय क्षेत्रसम्म पुग्नका लागि सडक सुधारका योजना, स्मार्ट कृषि गाउँ कार्यक्रमलाई निरन्तरता, मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमलाई पनि निरन्तरता, शहीद मार्गको स्तर उन्नति, त्रिवेणी गाउँपालिकाको नेर्पा र सुनिल स्मृति गाउँपालिकाको सुलीचौर बजारलाई सहरीकरण गर्ने, अन्तर्जिल्ला जोड्ने सडक अन्तर्गत पाल्पाको रामपुरदेखि रोल्पाको होलेरी हुँदै सल्यान कपुरकोट जोड्ने सडक, द्वन्द्वपीडितहरूलाई उच्च शिक्षामा छात्रवृत्ति लगायतका कार्यक्रमले रोल्पा जिल्लालाई प्रत्यक्ष फाइदा पुग्ने भएको छ। यस्तै समग्र प्रदेशभरि नै लागू हुने एक जिल्ला एक जडीबुटी खेती, एक गाउँ एक पोखरी, हरेक पालिका एक खेल मैदान, उद्यमशील महिला आत्मनिर्भरतामा पहिला जस्ता नवीनतम कार्यक्रमले पनि रोल्पालीहरूलाई प्रत्यक्ष फाइदा पुग्ने भएको छ। प्रदेशले समग्र जिल्लाको विकासलाई प्राथमिकताका साथ योजना ल्याएको प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनुभयो।
अब प्रदेशबाट 15 करोड 9 लाखको चाहिँ प्रदेशका गौरवका योजना बाहेकको योजनाहरू र मर्मत जो चाहिँ गाडीहरू चलिरहेका छन् त्यो मर्मत नभएको ठाउँलाई 1 करोड 74 लाख विनियोजन गरेका छ र कुल 83 करोड 16 करोड 83 लाख हुन आउँदैछ। यसरी चाहिँ हामीले अहिलेको मोटामोटी ट्रेन्ड यो छ। अनि नगरपालिकाको पूर्वाधारको निम्ति सङ्घले नै विशेष बजेट व्यवस्था गरेको छ, त्यही करोड छ। त्यसपछि हामीले सहरी पूर्वाधारको व्यवस्थापन गर्न नेर्पा त्रिवेणी नेर्पालाई 1 करोड, सुलीचौर सुनिल स्मृतिलाई 1 करोड थपिदिएका छौँ। पुलतर्फ 3वटा 25-25 लाखको सङ्घले पठाएको छ। त्यहाँ घोडाखोला पुल, बागमारा पुल र मिरनको पुलमा अहिले हामीसँग पुलको एमाउन्ट यति सङ्घीय सरकारले सुरु गरेको अल्पत्र परेका पुलहरू र लामा लामा पुलहरूको यो वर्ष नै कम्प्लिट गर्न नसक्ने भइसकेपछि अहिले हामीसँग रहेको प्रदेश सरकारले डिपिआर गरिसकेको छिर्ने पुलको निम्ति 4 करोड विनियोजन गरेको छ। सकेसम्म त्यसलाई चाहिँ एक हात अहिले पुरा गर्ने गरेर। अनि हामीले जनता आवास कार्यक्रम जो चाहिँ 190 घर रोल्पाको निम्ति फेरि परेको छ, त्यसलाई 3 करोड 99 लाख चाहिँ हामीले विनियोजन गर्ने छ र सङ्घले चाहिँ माडेर उसको लागि 50-50 लाखको तटबन्धनको पठाएको छ, हामीले अहिले बाँडिसकेका छैनौँ।
प्रदेश सरकारले समग्रमा राम्रो बजेट ल्याएको भए तापनि कतिपय योजना भने सङ्घीय सरकार र स्थानीय सरकारसँग बाझिने गरी आएको स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। प्रदेश सरकारले बजेट ल्याउँदा स्थानीय र सङ्घीय सरकारसँग खासै समन्वय नगरे पनि बजेट कार्यान्वयनमा भने समन्वय गर्नुपर्ने रोल्पा नगरपालिका 10 नम्बर वडा अध्यक्ष मानबहादुर खत्रीको भनाइ छ।
अब यो सङ्घ अब प्रदेशले विनियोजन त गर्यो, अब कार्यान्वयन गरिदिने भने हामीले अब उहाँले पनि हिजो त कुरा धेरै कुराहरू राख्नुभयो। अब ठेक्कापट्टादेखि लिएर हरेक उपभोक्ताको यो समस्याहरू कुरा पनि राख्नुभयो, तर यो कार्यान्वयन गरिदिने भने त स्थानीयले हो। अब कतिपय अब कार्यकर्तामुखी सिधै योजनाहरू आउने, जस्तै कृषिका बिउका कार्यक्रमहरू अनि यो पार्क निर्माणहरू, जस्तै अब यो उसको जनतासँग तटबन्धन भन्ने कार्यक्रमहरू सिधै अब नेताले अब सिधै योजना छनौट गरेर यो कार्यालयमा दिने अथवा कार्यमुखी भावनाले अलिकति कार्यान्वयनको पाटो चाहिँ अलिक अप्ठ्यारो भएको छ। जस्तै मेरो वडामा नि दुईवटा कार्यक्रमहरू भएको हुनाले हिजो सम्झौता गर्दाखेरि स्थानीय निकायलाई नसोध्ने, अहिले भुक्तानी गर्दाखेरि स्थानीय निकायमा सोध्दा आउँदाखेरि मैले यो काम गर्दैन भन्ने समेत कुराहरू भए। यस्ता अलिकति समस्या छ। अब कार्यान्वयन पक्ष सबैसँग समन्वय गरेर गएपछि कार्यान्वयन हुने अवस्था सम्भावना राम्रै छ भनौँ।
यसअघि सङ्घीय सरकारले हेर्दै आएका सडक लगायतका केही ठूला योजनाहरू बजेट नआउँदा रोकिएका छन्। ती योजनालाई सुचारू गर्न पनि प्रदेश सरकारले बजेटमा समेटेको छ। पहाडी जिल्ला खानेपानीको समस्या भएकाले ती समस्यालाई समाधान गर्नका लागि प्रदेश सरकारको बजेट कार्यान्वयन हुनेमा स्थानीय आशावादी छन्। यद्यपि प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वय हुन सके मात्र बजेट कार्यान्वयन सम्भव रहेको स्थानीयहरूको बुझाइ छ। स्थानीय शेरबहादुर थापा।
प्रदेशले चाहिँ जति पनि आफ्नो योजनाहरू छ रोल्पामा, विशेष गरेर खानेपानी, सडक छ, जस्तै बहुउद्देश्यीय सडक छ, तर चाहिँ योजना महत्त्वाकांक्षी लिने, कार्यान्वयनमा फितलो हुने र एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, त्यसले गर्दा चाहिँ अझै पनि रिजल्ट त दिँदैन कि जस्तो लाग्छ।
प्रदेश नम्बर 5 सरकारको नारा नै छ कि समृद्ध प्रदेश खुसी जनता। सोही नारा बमोजिम नै अहिलेको बजेट आएको मान्न सकिन्छ। यस्तै प्रदेशमा रहेको 29% गरिबीलाई आगामी 4 वर्षमा 10%मा झार्ने प्रदेश सरकारको लक्ष्य पूरा गर्न पनि यो बजेटले सघाउने देखिन्छ। प्रदेश नम्बर 5 सरकारको यो बजेटले पक्कै पनि रोल्पाको शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका क्षेत्रमा फाइदा पुर्याउने अपेक्षा गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।